नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने प्रकृति सन्देश, प्रकृति भाषा, हाम्रो देशको राजनीतिक के हुन्छ कसो हुन्छ भनेर हजुरहरूलाई जानकारी गराउँछु है त। अब हाम्रो देशको राजनीति के हुन्छ त भन्दा एमाले पार्टी फुट्यो, केपी बा एकतिर, विद्यादेवी एकतिर है। मैले सिधै भाषामा जे छ प्रकृति भाषा त्यही भनिदिन्छु है। अनि त्यसपछि आएर राजनीतिक क्षेत्रतिर केपी बाको खुट्टो भाँच्यो, प्रचण्ड बा थला पर्नुहुन्छ। अनि त्यसपछि आएर विद्यादेवी सक्रिय रूपमा, शक्ति रूपमा, प्रसिद्ध रूपमा भएर आउनुहुन्छ अरे। अब एकदम शक्तिमान भएर आउनुहुन्छ अरे। आजभन्दा 2-3 वर्ष अगाडि पनि मैले हिमाल अनलाइन टिभीलाई के भनेको थिएँ भने विद्यादेवी शक्तिमान देवी नै भनेको थिएँ मैले उहाँलाई। त्यतिखेर म रुँदै भनेको थिएँ, देश बचाउनुहोस् तपाईँको हातमा। त्यतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँ। त्यतिखेर म रोएको थिएँ क्या, रोएर मलाई यति पीडा भयो, यति गाह्रो भयो, देश बचाउनुहोस् तपाईँको हातमा छ भनेर त्यतिखेर मैले भनेको थिएँ। र अब केपी बाको राजनीतिकमा खुट्टो भाँच्यो, प्रचण्ड बा थला पर्नुहुन्छ, विद्यादेवी सक्रिय भएर एकदम शक्तिमान भएर आउनुहुन्छ। भोलि गएर भविष्यमा प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। यो चाहिँ अलिकति हिङ्स है। अनि त्यसपछि आएर अब नेपालको राजनीतिक एकदम खतरामा छ। अहिलेको गृहमन्त्री के हुनुहुन्छ, उहाँलाई पनि एकदम सङ्कट छ। उहाँलाई पनि रवि सरलाई जस्तै जेल नेलको सङ्कट छ है। म यो पनि हिङ्स है। त्यसपछि देशको राजनीतिक उथल पुथल छ। विद्यादेवी शक्तिमान भएर आउनुहुन्छ। अब यो गन्दी राजनीतिक, ठगी राजनीतिक, अब यो आफू मात्रै बन्ने, आफू मात्रै खाने राजनीतिको भाषा सिद्धियो, राजनीतिको टाइम सिद्धियो। अब एकदम विश्वले के मागिरहेछ? वैदिक सनातन। त्यही भएर आर्मीहरू पनि एकदम सशक्त भएर निस्किन सक्नुहुन्छ। हेर्दै जाउँ, हामी त प्रकृतिको भाषा बोल्ने हो। र ताजा अपडेट चाहिँ के छ भने हल्का भूकम्पको सन्देश पनि आएको छ। दक्षिण दिशा कता कता यो माले भन्दा मच्छेगाउँ मच्छेगाउँ किर्तिपुर भन्ने शब्द पनि आएको छ। यति गएन भने क्षमा पाऊँ, अलिकति सङ्केत आयो मैले भनिहालेँ, क्षमा पाऊँ, माफ पाऊँ है। प्रकृतिले के भन्न खोजेको एक शब्दमा सबै बुझ्नुपर्छ होइन। त्यही भएर जे जे बुझेको छु त्यही त्यही हजुर सामु प्रस्तुत गरेँ। अबको राजनीतिक भनेको उतल पुतल, विश्वको राजनेताहरू सङ्कटमा। त्यही भएर यति मात्रै। अहिलेको गृहमन्त्री के हुनुहुन्छ, उहाँलाई पनि रवि लामिछाने सरको जस्तै जेल नेलको सङ्कट छ है। प्रकृति भाषा बोलिदिइहालेँ। अनि सेयर मार्केटहरू एकदम नेपालको राम्रै छ, माले राम्रै भन्नुभएको छ, खेलौँ। सेयर मार्केटहरू एकदम राम्रै रफ्तारमा छ। जे जे हुन्छ सबै प्रकृति भाषा हो। प्रकृतिले जे जे गर्नुहुन्छ प्रकृतिले गर्नुहुन्छ र अलिकति सुरक्षित नै हौँ। प्रकृतिले ताण्डव रूपले लिनुभएको छ। कुन बेला कहाँ कुन ठाउँमा के हुन्छ भन्ने थाहा छैन। र अबको गन्दी राजनीतिक सिद्धिँदै जान्छ। सत्यको मुठी खुल्दैछ, असत्यको मुठी बन्द हुँदैछ। अब हेरौँ है त के के हुन्छ। अब भ्रष्टाचारीहरू, कालाबजारीहरू, सेताबजारीहरू, बेविचारीहरू सब छानबिन हुन्छ। समय बलमान भएर आउँछ। जसले सत्तामा बसेर हातमा कलम लिएर कानुन दुरुपयोग गरेर चलाउनु भएको छ नि प्रशासन सरकार, त्यो सबलाई देवदण्ड मिल्दैछ। राम्रो काम गर्नुभयो गोरखनाथ बाबाको आशीर्वाद मिल्नेछ, नराम्रो काम गर्नु भने गोरखनाथको देवदण्ड मिल्नेछ भन्दै विद्या देवी देवीकै रूपमा आउँदै हुनुहुन्छ। अब के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ, सबै उहाँमै छोडिदिउँ। समय बलमान भएर आउँछ। मैले पनि सबै समयले नै सबै मिलाउँदै मिलाउँदै मिलाउँदै, समय भनेको को त? पशुपतिनाथ। पशुपतिनाथ भनेको को त? शिव। शिव भनेको को त? शिव गोरक्ष गोरखनाथ बाबा। सब गुरु गोरखनाथ बाबा र गोर्खा कालिकाले मिलाउँदै ल्याउनुहुन्छ। विश्वकाली भनेको गोर्खा काली, गोर्खा काली भनेको नेपाल आमा। त्यही भएर अब राम्रा दिन आउँदैछन्, नराम्रा दिन जाँदैछन्। राम्रा व्यक्तिहरू प्रवेश हुँदैछन् राजनीतिमा, नराम्रा व्यक्तिहरू पतन हुँदैछन्। त्यही भएर रवि लामिछाने सरलाई पनि सबै जनताले विश्वास गरेको पात्र हो, तर त्यहाँ लोभिनु हुँदैन नि। त्यहाँ त बडो त्यो घुम्ने मेच त घुम्ने मेचमा अन्धो मान्छे भने जस्तै त्यो घुम्ने मेचमा गएपछि सबै अन्धा हुँदा रहेछन्, सबै लोभी हुँदा रहेछन्। त्यो लोभीले गर्दा शनि सङ्कट राहु केतु सबै लाग्छ। त्यही भएर अहिले रवि लामिछानेलाई पनि शनि राहु केतु सबै लागेको छ। भोलि सत्तामा अहिले भर्खर सत्ता अहिले हाल बहालवाला सत्तामा रहनेहरू पनि लोभमा पर्नु भने शनि राहु केतु सबै लाग्छ है। त्यही भएर सत्तामा बसेर नेपाल आमाको उद्धार गर्ने, जनताको सेवा गर्ने, सबैको जय जय गर्ने, सबैको कानुनभित्र बसेर चलाउने आफ्नो कलम है त भन्दै एकदम सुरक्षित हुनु, विश्व भयभीत छ। अनि त्यसपछि बलमान भएर आउँदैछ समय, गुरु गोरखनाथ बाबाको दण्ड चलिरहेको छ है भन्दै जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय आमा गोर्खा कालिका। हजुरहरूसम्म बिदा चाहन्छु। जय श्री।